अख्तियारले चाहिँ के गर्छ?
10 दिन हिरासत, यस्तै व्यथितिको विषयमा बोल्दा पनि म हिरासतमा बस्दाखेरि मेरो घरमा तोडफोड भयो, अबोध बालकमाथि आक्रमण भयो। तपाईँहरू त्यतिखेर चाहिँ कहाँ जानुभयो? राष्ट्रको चौथो अङ्ग भएर चाहिँ तपाईँहरूले चाहिँ कहाँ जानुभयो? विशेष गरी त केही मिडिया साथीभाइले देखाउनु भयो।
यहाँ आएर छलफल गर्न सकिन्छ के भएको भन्ने। अनि सरर गरेर उहाँहरूको जम्मा जम्मी मैले के देखेँ भने यो यसरी फेस चाहिँ नि युट्युबमा आउनु चाहेको रहर मात्रै देखेँ कि उहाँहरू चाहिँ यसो हामी पनि केही न केही हाइलाइट भइहालौँ न त।
जनचेतना चाहिँ आवाज उठाउनु पाउँछ। यो मेरो खबरदारी हो। कोही रिसाओस् कोही खुसाओस् मलाई मतलब छैन। म एक्लो जिउँदो लास भएर हिँड्नेछु, म मर्न तयार, म उठाउँछु। 2 नम्बर 3 नम्बर के लाछाप मारेछ मेरो निधारमा?
हारे त म पत्याएर त चुलाचुली जनताले चुनाव हारेको भोलिपल्ट जति जनताको सेवा गरेँ। कोभिडमा चाहिँ लास बोकियो होला, कति छिमेकी गुमाइयो होला है,
म त अख्तियारसँग पनि अब हामी यो स्थानीय सरकारलाई हामी यो ज्ञापन पत्र बुझाउने यो फन्डापट्टि हामी नलाग्ने भयो। अब सिमल तरुल काण्ड जस्तो यो काण्ड सेलाएर जान नपाओस्।
पर्दैन। चुरे किन पर्दैन भने चुरेको स्केच हामीले गरेका छौँ,
सामुदायिक वन क्षेत्रभित्र स्थानीय सरकारले पनि केही गर्न पाउँदैन। अब त्यो वनको अध्यक्षले के कसरी उहाँलाई कति ज्ञान छ अथवा के कसरी दिनुभयो यहाँ उत्खनन गर्न, अब कसरी
यसरी गरेको छौँ। तपाईँले बिना प्रमाण भयो भने यसरी चाहिँ स्केच गरेको छ। यो जग्गा वर्गीकरणमा हेर्नुहोस्, तपाईँ अहिले गुगल सर्च गरेर हेर्नुहोस्,
यति धेरै रुखहरू काटिएछ है, यति धेरै रुखहरू काटिएछ। साँच्चै भने यो स्थानीय जसले तपाईँको यहाँ स्थानीय प्रतिनिधि जो हुनुहुन्छ जस्तै यहाँका, उनीहरूलाई त यो त करोडौँ मुद्दा लाग्छ, करोडौँ वर्षको मुद्दा लाग्छ।
जसले त्यो आरोप गरिरहेछ नि उनीहरूले जे सोच्छ त्यही मात्रै उनीहरूले खोज्छ क्या। सर्पले सर्पको खुट्टा देख्छ नि त। राजेन्द्र केरुङ यस्तो मान्छे हो होइन, कुनै पनि जीवनमा नीतिगत भ्रष्टाचार मेरो योभन्दा अगाडिको पुस्ताले पनि गरेको छैन, मेरो पुस्ताले पनि गर्दैन।
यस्तै काम मात्रै गरिबस्नुहुन्छ उहाँले के। तर के रहेछ के भन्दाखेरि अब चाहिँ तपाईँ हामी जाग्यौँ न भने नि, अब तपाईँ हामी अझै सचेत भएर बोल्यौँ न भने चाहिँ फेरि यो उहाँ त यहाँको राजा सिंह के अरे उहाँको हुकुम प्राङ्गण लाग्ने भएकोले गर्दाखेरि हामीले जे भने त्यही मान्नुपर्ने हुन्छ।
एउटा खेल मैदान बनाउँदैछु नि, ए बाबा त्यो त खेल मैदान बनाउँदैछ,
तपाईँले एउटा विकास गर्दै हुनुहुन्छ, तर यो विकाससँग सहमति को को आयो त?
जस्तै व्यथितिको विषयमा कुरा उठाउँदै गर्दाखेरि हाम्रो कुमार कमरेडलाई लगेर 10 दिनसम्म हिरासतमा राख्ने काम भयो। त्यहाँदेखि पछाडि उहाँले नै बढी अलिकति जागरुक भएर यहाँ व्यथितिको कुराहरू खोज्दै हिँड्दाखेरि चाहिँ उहाँले फ्याट्टै यो कुरा देखेपछि सामाजिक रूपमा यसलाई उठाउनु भयो।
त्यस्तो एसियन हाइवेसँग तपाईँहरूको सम्झौता भएको छ कि छैन त?
हाम्रो केही सम्झौता भएको छैन।
त्यो माटो कसरी दिनुभयो त?
यस होइन, यसो यता यता सुन्नु,
कुन आधारले दिनुभयो?
रातमा तपाईँको यो चुली नि सकिन्छ भनिसके पछाडि हाम्रो यहाँको वन अफिस कहाँ छ, यहाँको सिडिओ कार्यालय कहाँ छ, यहाँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहाँ छ? यो कुरामा हामीले क्वेसन गर्छौँ। अब हामी यसको चाहिँ ज्ञापन पत्र बुझाएर कहीँ जाँदैनौँ। यसका दोषीहरूलाई तत्काल अविलम्ब तपाईँको चाहिँ।
जो चाहिँ पत्रकार सम्मेलनमा वक्ताहरू छन् ती वक्ताहरू चाहिँ उनीहरू सहरमा सुत्छ, सहरमै खान्छ, सहर भनेको सिटीमा व्यस्तित्वमा।
एसियन हाइवेमा माटो दियो लग्यो होला, आफ्नो ठाउँमा छ, तर त्यसको लागि गाउँपालिकाले बजेट र कार्यक्रम बनाएको थियो थिएन? त्यो बनाएको थियो भने त्यो कार्यक्रम कतिको लिगल छ छैन? यो अब।
नम्बरी जग्गाकोले उसले चाहिँ खाडी बनाउनु चाहन्छ, माछा खाडी बनाउनु चाहन्छ, जग्गा मिलाउनु चाहन्छ भने त्यो मिलाइसकेर उब्रेको माटोहरू चाहिँ उसले दिनु सक्छ।
यसलाई संरक्षित गर्नुपर्छ भन्छ। र अर्को के भन्दाखेरि सबैभन्दा कान्छो पहाड, हिमालय पर्वतको सबैभन्दा कान्छो पहाड चुरे हो। त्यो चुरेमा पानी संरक्षित हुन्छ र त्यो चुरेको पानीले।
यथार्थ के हो भन्ने कुरो बुझ्नुपर्छ। हामीलाई त जनताले निर्वाचित गरेर विश्वास गरेर पठाएर चाहिँ के अरे पठाएको।
हामीले त्यहीँबाट सिडिओ साहेबलाई फोन गऱ्यौँ, यस्तो यस्तो समस्या छ चुलाचुलीको यो 3 नम्बर वार्डमा, यो के हो तपाईँले तत्काल बुझिदिनु पऱ्यो भनेपछि उहाँले कता कता बुझ्नुभयो।
यसको उत्तर चाहिँ पहिले मलाई बोल्न दिनुहोस् है। चुरेमा हामी सरकारमा आएपछि वार्षिक रूपमा 5000भन्दा बढी बिरुवा हामीले रोपिरहेका छौँ, चुरेमा पनि गरिरहेका छौँ।
सामुदायिक वनका पदाधिकारीहरू, यहाँका जनताहरू आज कहाँ हुनुहुन्छ, उहाँहरू कहाँ निदाइराख्नु भएको छ यत्रो दोहन भइरहँदाखेरि? यो पनि म तपाईँहरूको मिडिया, तपाईँहरूको चाहिँ ऊबाट मिडियाबाट म पनि उहाँहरूलाई यो।
इच्छा विपरीत कुनै पनि गर्दैनौँ। त्यो भनेको मिलन क्लब अथवा त्यो काबेली कोरिडोरले दिएको बिरुवाहरू रोपेको भनेको माथि भित्ता भित्तामा छ। त्यो चाहिँ यसो झरेको अलिकति नाक छ, त्यसलाई चाहिँ नाक काटेर तल
सरकारले चलाउने ऐन भनेको स्थानीय ऐन 2074 हो। स्थानीय ऐन 2074ले पनि त यहाँका जल जमिन जङ्गलको संरक्षण गर्नुपर्छ भन्छ नि त। तर जल जमिन जङ्गलको संरक्षण गरेको त पाइएन, झन् बरु नाश गरेको पाइयो नि त।
अनुरोध गर्छ भन्दाखेरि राजेन्द्र केरुङ र यो उसको टिम, यो सरकारले इतिहासमा सबैभन्दा राम्रो काम सुरु गर्नु थाल्यो। अब परिणाम आउनु थाल्यो नि त। हामीले चाहिँ 1 नम्बरदेखि 6 नम्बरसम्ममा चाहिँ अब कालोपत्र सुरु गरेका छौँ। उनीहरूलाई टाउको दुखाइ त्यहीँ भयो, विकास चाहँदैन रहेछ यी साथीहरूले, किनभने खेलकुद चाहिँ खेलकुदको मान्छे भन्ने, फेरि खेलकुद ग्राउन्ड बनाउँदाखेरि चाहिँ फेरि।
रोपिएको जुन 10 हेक्टर यो भालुखोप भन्छ यता र
अनि फेरि बिहानै उठेर गाउँमा आएर चाहिँ एउटा हुल्डुङ्गा मचाउँछ। यदि ती पत्रकार सम्मेलन गर्ने साथीहरू गाउँमा बस्नुपर्छ।
मानवसँग सम्बन्धित छ, प्रकृतिसँग सम्बन्धित छ, वातावरणसँग सम्बन्धित छ। अब हेरौँ न, यहाँ मुहान सुक्यो भन्छ, यहाँ हिजो अस्तिसम्म तपाईँको ठुलो पानी बग्थ्यो।
ऊ आफै वनमन्त्री भन्छ, भएको जङ्गलहरू चाहिँ सुरुमा उसको जीवनकालभरि चाहिँ जङ्गल सक्यो, वनमन्त्री पद पायो, झापाभरि सोध्नु भने वनमन्त्री भन्छ होइन, जङ्गल सक्यो, अहिले चुरेको माया भएर खेल गर्दा
यहीँबाट यो यसैलाई तपाईँहरूले ज्ञापन पत्रको रूपमा लिनुपर्छ। अब हामी कसैलाई ज्ञापन पत्र बुझाउन जाँदैनौँ र यही खालका दोहन, यही खालका गतिविधिहरू गयो भने अब सङ्घर्षका कार्यक्रम चाहिँ हामी घोषणा गर्छौँ। प्रत्येक राजनीतिक दलहरूका मान्छेहरू यहाँ अगाडि बढेर हामी बरु सङ्घर्षका कार्यक्रमहरू अब तयारी गर्छौँ। र स्थानीय सरकारलाई म आग्रह गर्न चाहन्छु, अघि यत्रो बढी पपुलर भएका नेता कार्यकर्ताहरू, अरू के अरे नगरपालिकाका मेयरहरूको यत्रो बढी नाम चाहिँ रोशनी छाइरहेको छ भने तपाईँहरू के भइराख्नु भएको छ?
भने त हामीले यसरी चाहिँ एउटा हामीले स्केच गरेर जग्गा वर्गीकरणमा यसको चाहिँ खेल मैदान छुट्याएर हामीले गर्ने। नीतिगत भ्रष्टाचार भनेको के हो भन्दाखेरि।
कहिले सिम्बल तरुल काण्ड त कहिले चुरे फरानी गरेको काण्ड चुलाचुली गाउँपालिकाका अध्यक्ष पटक पटक आलोचित बन्छन्। यति बेला चुरे वनजंगल फरानी गरेर खेल मैदान बनाएको विषयमा स्थानीयहरूले पत्रकार सम्मेलन गरेरै विरोध गर्दै आएका छन्। व्यथितिको विषयमा बोल्दैमा हिरासतसम्म पुर्याउन आरोप समेत लागेको छ। हुन त वन चुरे संरक्षण गर्ने 2066 साल नीति नै बनेका छन्, तर यो चुरे फरानी गरेको विषय चाहिँ के हो त? के नीति र नियमलाई टेकेर गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङले फरानी गरेर खेल मैदान बनाउनै खोजेको हो त? यो प्रसङ्गमा हामी वन डिभिजनदेखि सम्बन्धितको ढोकासम्म पुगी दुधको दुध पानीको पानी तपाईहरूलाई देखाउने प्रयास गर्नेछौँ। तर अहिले दुवै पक्षको कुरालाई सुनौ।
अघिल्लो सरकार होइन, यही सरकारले पनि पोहोरको साल पनि परारको साल पनि यहाँ तपाईँहरू अहिले देख्नुहुन्छ टिकका रुखहरू माथि तमाम अहिले काटिएका अरू ठुला रुखहरूको त कुरै नगरौँ, ती यहाँको स्थानीयहरू सबैलाई लगाएर राज्यको सम्पत्ति त्यसमा पनि लगानी गरेर अनि जनप्रतिनिधिहरू अनि कर्मचारीहरूले स्वयं आएर रोपेका बिरुवाहरू पनि छन् यहाँ। यो तल माथिबाट माटो लाने कुरामा कसैको व्यक्तिगत निजी जग्गाबाट राज्यको मापदण्डहरू पुरा गरी स्थानीय सरकारसँग अनुमति लिएर लान पाउने अरूतिरको पनि एउटा प्रचलित नियम हामीले सुनेकै हो। त्यो अन्तर्गतले चाहिँ हामीले के सोच्यौँ, नम्बरी जग्गाबाट कसैको जग्गाबाट राज्यलाई ट्याक्स बुझाएर मापदण्ड पुरा गरेर लगेको हो भन्ने हामीलाई लाग्यो। तर यो कुरा पब्लिक लेभलबाट उठिसकेपछि होइन, विशेषतः पछाडि हाम्रो अर्को कुरा के पनि भयो भने हिजो अस्ति व्यथितिको विषयमा कुरा उठाउँदै गर्दाखेरि हाम्रो कुमार कमरेडलाई लगेर 10 दिनसम्म हिरासतमा राख्ने काम भयो। त्यहाँदेखि पछाडि उहाँले नै बढी अलिकति जागरुक भएर यहाँ व्यथितिको कुराहरू खोज्दै हिँड्दाखेरि चाहिँ उहाँले ठ्याट्टै यो कुरा देखेपछि सामाजिक रूपमा यसलाई उठाउनु भयो। उठाइसके पछाडि हामी दलगत प्रतिनिधिहरू पनि त्यहाँ जम्मा हुने कुरा त भइहाल्यो होइन। वास्तविकता के, सत्य कुरा के हो त भन्ने कुरामा जाँदाखेरि आज प्रकृतिको साँच्चै नै विनाश गरिएको अवस्थामा हामीले यो तपाईँ हामी सबैले देख्न सक्छौँ।
आज हामीले यो घुम्दाखेरि जो देख्यौँ, तपाईँको राष्ट्रपति चुरे संरक्षण जुन तपाईँको ऐन आएको छ क्या, राष्ट्रपति चुरे संरक्षण ऐनले पनि तपाईँको चुरे चाहिँ तपाईँको 36 जिल्लामा चाहिँ संरक्षण गर्नुपर्छ भन्छ। तर यहाँ चाहिँ दोहन गर्ने काम गरियो, दोहन गर्ने काम गरियो, प्रकृतिको विनाश गर्ने काम गरियो। त्यति मात्रै होइन, वातावरणीय विनाश भयो। यति धेरै रुखहरू काटिएछ है, यति धेरै रुखहरू काटिएछ। साँच्चै भने यो स्थानीय जसले तपाईँको यहाँ स्थानीय प्रतिनिधि जो हुनुहुन्छ जस्तै यहाँका, उनीहरूलाई त यो त करोडौँ मुद्दा लाग्छ, करोडौँ वर्षको मुद्दा लाग्छ। प्रत्येक बुट्यान, प्रत्येक तपाईँको बिरुवासँग सम्बन्धित होइन, वनसँग सम्बन्धित, जैविक विविधतासँग सम्बन्धित, वातावरणसँग सम्बन्धित, प्रकृतिसँग सम्बन्धित, माटो र पानीसँग सम्बन्धितका मुद्दाहरू उठाउने हो भने यहाँ रहेका स्थानीय जो प्रतिनिधि भन्ने हुनुहुन्छ उहाँहरूले यो अनुमति दिएको हो भने यदि उहाँहरूलाई त करोडौँ वर्षको जेल, उहाँहरूलाई त करोडौँ वर्षको मुद्दा लाग्ने देखिन्छ। र हामी के भन्न चाहन्छौँ भने हामीले त्यही भएर त यहाँ आज आयौँ त, हामीले सुन्ने बित्तिकै आयौँ नि त। हामी यसको मतलब के भन्दाखेरि हामी संवेदनशील छौँ है, हामी यस क्षेत्रका जनताप्रति संवेदनशील छौँ र हामी तपाईँको सरकारले हामीलाई जुनसुकै तपाईँले रोक्न तपाईँको छेक्न खोजे पनि हामी सरकारभन्दा माथि उठेर हामी तपाईँको नागरिकको तर्फबाट हामी अगाडि बढ्न खोजिरहेको छौँ नि त। तसर्थ हामी अहिलेको सरकारबाट हामीलाई यो जुन किसिमको तपाईँको अतिक्रमण भयो भन्ने लाग्यो नि त होइन, यहाँ स्थानीय सरकार त छ नि त। स्थानीय सरकारले चलाउने ऐन भनेको स्थानीय ऐन 2074 हो। स्थानीय ऐन 2074ले पनि त यहाँका जल जमिन जङ्गलको संरक्षण गर्नुपर्छ भन्छ नि त। तर जल जमिन जङ्गलको संरक्षण गरेको त पाइएन, झन् बरु नाश गरेको पाइयो नि त होइन।
त्यसैले गर्दाखेरि हामी सजग र सचेत नागरिकहरू हामी एक भएर हामी अगाडि बढिरहेका छौँ र यसको संरक्षण गरिनुपर्छ र यहाँ जो जो संलग्न छन् उनीहरूलाई दण्डित गरिनुपर्छ।
र राज्यले नै यसलाई संरक्षण गर्नुपर्छ भनेर एउटा नीति तयार गरेको छ। र विशेष गरी इलामदेखि दार्चुला जिल्लासम्म यो नेपालको 13% हेक्टर जमिनमा चुरे पर्छ र त्यो पनि तपाईँको 800 वर्ग किलोमिटर र उत्तर र दक्षिणमा 10 देखि 50 किलोमिटर यसलाई संरक्षित गर्नुपर्छ भन्छ। र अर्को के भन्दाखेरि सबैभन्दा
यसरी यो जुन चुरिया दोहन भयो, वास्तवमा स्लोगन छ त प्रत्येक वर्ष तपाईँको सरकारले बजेट भाषण मार्फत बजेट छुट्याएको हुन्छ यसको संरक्षणको लागि। त्यो किन छुट्याइन्छ भन्दाखेरि जहिले पनि तपाईँको सबैभन्दा ठुलो चाहिँ तपाईँको प्रकृति हो, वातावरण हो, पर्यावरण हो, जैविक विविधता हो र यसलाई संरक्षण गरियो भने मात्रै हामी मानवहरूको चाहिँ एक्जिस्टेन्स, हाम्रो समाजको एक्जिस्टेन्स कायम हुन्छ र त्योसँग सम्बन्धित रहेका उत्पादनका कुराहरू अनि मात्रै अगाडि बढ्न सक्छ भन्ने कुराहरू हुन्।
तपाईँको तमाम यो 22वटा जिल्लाको मधेसहरूले यहाँबाट आश्रित पानी खान्छन्, यो चुरेको महत्त्व। र अर्को कुरो के हो त भन्दाखेरि यो चुरे यो दोहन मात्र भएन कि यो प्राकृतिक आपराधिक क्रियाकलाप भयो।
यहीँबाट यो यसैलाई तपाईँहरूले ज्ञापन पत्रको रूपमा लिनुपर्छ। अब हामी कसैलाई ज्ञापन पत्र बुझाउन जाँदैनौँ र यही खालका दोहन, यही खालका गतिविधिहरू गयो भने अब सङ्घर्षका कार्यक्रम चाहिँ हामी घोषणा गर्छौँ। प्रत्येक राजनीतिक दलहरूका मान्छेहरू यहाँ अगाडि बढेर हामी बरु सङ्घर्षका कार्यक्रमहरू अब तयारी गर्छौँ। र स्थानीय सरकारलाई म आग्रह गर्न चाहन्छु, अघि यत्रो बढी पपुलर भएका नेता कार्यकर्ताहरू, अरू के अरे नगरपालिकाका मेयरहरूको यत्रो बढी नाम चाहिँ रोशनी छाइरहेको छ भने तपाईँहरू के भइराख्नु भएको छ? यसमा तपाईँहरू गम्भीर बन्नुहोस् र यसमा जो दोषी छ तपाईँहरू सबैलाई फेरि पनि विनम्रताका साथ आग्रह गर्दै आज यो हाम्रो स्पोर्टमा आएर तपाईँहरूले यहाँ हामीलाई जुन साथ समर्थन गरिदिनु भएको छ,
कानुनी उपचार खोज्नेछौँ, कानुनी उपचार खोज्नेछौँ हामी।
कागज मिलाएर नीतिगत भ्रष्टाचार गरे त्यो आफैमा मानवीय अपराध होइन, त्यो प्राकृतिक अपराध हो। किनकि जल जमिन जङ्गल मान्छेको तपाईँको जीवन्त रहनको लागि अनिवार्य चिज भनेछ। र यो चुरे यहाँ हामीले हेर्दाखेरि यहाँ यो जस्तो यो यहाँ अहिले छ नि यहाँका यो चुलाचुलीका जनताहरू त यसलाई चरीचरण पनि भन्छ कि चुरे क्षेत्रलाई। जस्तो यहाँ गाईबस्तु पाल्ने जनताहरू त मरे त चरीचरणसम्म उसले नाश गर्यो। त्यस कारणले अर्को कुरो के भन्छ, सामुदायिक वनभित्र पर्ने भइसकेपछि सामुदायिक वनको इजाजत बिना, सामुदायिकको अध्यक्ष हुनुहुन्छ होला उहाँको अनुमति बिना सामुदायिक वन क्षेत्रभित्र स्थानीय सरकारले पनि केही गर्न पाउँदैन। अब त्यो वनको अध्यक्षले के कसरी उहाँलाई कति ज्ञान छ अथवा के कसरी दिनुभयो यहाँ उत्खनन गर्न, अब कसरी अनुमति दिनुभयो। अर्को फेरि स्थानीय सरकारको के हो त भन्दाखेरि 2074 स्थानीय ऐनले स्थानीय स्रोत साधनको त्यहाँका जनतालाई आधारभूत समस्या समाधान हुने गरी त्यसको प्रयोग विधिमा ल्याउने भनेछ कि। तर यो गर्दाखेरि यहाँको जस्तो यहाँ कुन मापदण्डमा खन्ने, कति खन्ने, अब यहाँका स्थानीय जनताहरू यहाँ सहभागिता भयो कि भएन, यो यहाँको स्थानीय सरकारले गर्यो कि गरेन छ नि त यहाँ। त्यस कारणले यो यहाँ के देखिन्छ भन्दाखेरि सिधै यहाँ नीतिगत मिलोमतमा यो चुरे दहन भइरहेको छ। त्यस कारणले यहाँ अर्को पनि हामी पानी देख्यौँ नि त, यहाँ पानी, यो पानी आइरहेको छ नि त, यो सुक्छ। त्यस कारणले यस्ता चिजहरू भइरहन्छन्। किनकि अहिले जति पनि स्थानीय सरकारमा जनप्रतिनिधि छन् तिनीहरू जनप्रतिनिधि होइनन्। जनप्रतिनिधिले जनताको एउटा जनताको उत्तरदायित्व भएर जनतालाई हुने गरेका समस्याहरूलाई शिरमा राखेर काम गर्छ। यिनीहरू भनेका अहिले 5 वर्षका तलब खाने करारका कर्मचारी हुन्।
पट्टि जाँदाखेरि तपाईँहरू आफै तर्सिने खालले तरिकाले सबै चाहिँ चुरे लगेर गइसकेको छ भनिसकेपछि यहाँ त नम्बरी जग्गाको कुरा रहेन। यहाँ त मान्छेलाई मात्रै यहाँनिर बिचल्ली बनाइएको छैन, यहाँ प्रकृतिसँग बस्ने चराचुरुङ्गी होइन, किरा फट्याङ्ग्रा यी सारा कुरासँग त हाम्रो इकोसिस्टम मिल्छ नि त।
3 बिघा 4 बिघा जति पारिपट्टि र यो दुई क्षेत्रमा यसरी रोपिएको हो। र त्यस क्रममा म पनि स्थानीय चुलाचुली वन कार्यालय र स्थानीय चुलाचुलीको वन कार्यालय र यहाँको सामुदायिक वनसँग म पनि यहाँ आएर चाहिँ हेर्ने र त अनुगमन गर्ने र यहाँनिर बिरुवा लाउनुपर्छ भन्ने कुरामा म पनि त्यसमा सहभागी थिएँ।
जनता सचेत हुन पर्यो। त्यस कारणले तपाईँहरूले खबरदारी गर्नुहोस्, त्यो खबरदारी तपाईँहरूको दायित्व। र यो चुरे हामी कुनै पनि हालतमा यसलाई हामीले दोहन गर्न दिँदैनौँ। हामी यसका तमाम प्रमाणहरू जम्मा गरेर हामीले कहाँनिर यसलाई खबरदारी गर्नुपर्छ, कहाँ मुद्दा हाल्नुपर्छ, चाहे जुनसुकै व्यक्ति होस्, व्यक्तिले गल्ती गर्ने तिनीहरूलाई हामीले खबरदारी गर्छौँ र कानुनी दायरामा पनि ल्याउँछौँ।
एकदम उहाँलाई हामी बारम्बार, मैले अहिले मात्रै होइन, उहाँलाई बार बार मैले व्यक्तिगत सुझाव पनि हरेकपल्ट हरेक कुरा पनि त अलिकति बच्चा जस्तो होइन, पट्टि म्याच्योर्ड पोलिटिकल कल्चरमा जानु पऱ्यो।
यहाँको ऐन कानुनहरू बुझ्नु पऱ्यो। त्यहाँ बसेपछि एउटा कार्यालयमा
जनताले जनताका विकासका लागि
जनताको सुशासनको निम्ति मात्रै होइन, प्रकृति
जनताको मत लिएर गएर यसरी प्राकृतिक दोहन गर्नु पाइएन, अपराध गर्नु पाइएन भन्ने
पाइएन भन्ने कुरो त यो कुरो त बार बार भन्दै आएको कुरा उहाँले सुन्नुहुन्न। अब तपाईँहरूको मार्फत यो राज्यमा पुगोस् होइन, सबै जनता एकजुट भएर उहाँलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
सध्यारी पनि हो यो सुकुना सामुदायिक वन जहाँ अहिले चाहिँ विनाश भएको छ, त्यसको म सध्यारी पनि हो भन्ने कुराहरू आएको छ। त्यसो भएपछि त्यो गाउँपालिकाले यो के अरे चुरे मासेर सामुदायिक वनको क्षेत्र मासेर माटो निकासी गरेर भलै एसियन हाइवेमा माटो दियो लग्यो होला आफ्नो ठाउँमा छ, तर त्यसको लागि गाउँपालिकाले बजेट र कार्यक्रम बनाएको थियो थिएन? त्यो बनाएको थियो भने त्यो कार्यक्रम कतिको लिगल छ छैन, यो अब हामीले नागरिक समाजको तर्फबाट सोध्ने प्रश्न आफ्नो ठाउँमा छँदैछ। अब तपाईँ पत्रकारहरूलाई पनि ती सम्बन्धित मान्छेहरू, खास गरी चुलाचुली गाउँपालिकाका जनप्रतिनिधि अनि सामुदायिक वनका मान्छे, वन कार्यालयका कर्मचारीहरू, उहाँहरू त यो चुरे सामुदायिक वनको त रक्षकहरू हो नि, तर अहिलेको स्थितिमा हेर्दाखेरि उहाँहरू भक्षक देखिएको छ होइन? उहाँहरूले यो भक्षक बन्नुको पछाडि के कारण छ, के प्रलोभन छ? 200-400 टिपर माटो बेचेर, 2-4 हजार टिपर माटो बेचेर आफ्नो निजी समृद्धिको लागि काम गरेको हो कि उहाँहरूलाई राज्यले दिएको व्यवस्था गरेको स्थानीय सरकारको जनप्रतिनिधि भए बापतको तपाईँको तलब भत्ताले नपुगेको हो कि होइन? यो कुराहरू तपाईँहरूले सोधिदिनु पर्यो होइन?
जनताले सोध्ने हो नि, तपाईँहरूले पनि
हामी त सोध्छौँ, तपाईँहरूले पनि गएर सोधिदिनु होला। हाम्रो त प्रश्न छ त यो मिडिया मार्फत, तपाईँहरूको यो सम्मानित मिडिया मार्फत हामी यो कुरा चाहिँ राख्न चाहन्छौँ होइन? र अब खेल मैदान बनाउने हो भने हामी त्यो प्रक्रियागत कुरामा पुरा गर्नको लागि म पनि सध्यारी हो, म पनि चुलाचुलीको नागरिक हुँ, म पनि सचेत छु, म पनि जागरुक छु। उहाँहरूलाई त्यो प्रक्रिया पुरा गर्नको लागि मेरो के सहयोग आवश्यक पर्छ, म पनि तयार छु। तर यो प्रक्रिया पुर्याइए छ कि छैन? प्रक्रिया पुऱ्याउनु पर्छ कि पर्दैन होइन? रक्षक हुनुपर्ने, उहाँहरूको भूमिका हुनुपर्ने भए रक्षकको भूमिका हुनुपर्ने, भक्षक बन्नुपर्ने के आवश्यकता पर्यो? यो कुराहरू चाहिँ प्रश्न म राख्न चाहन्छु।
यो गाउँपालिका अध्यक्ष हाम्रो राजेन्द्र केरुङज्यूलाई प्रष्टै भन्छु म, त्यहाँ तह मात्रै भन्दिनँ, सबै राम्रो मान्छे नराम्रो मान्छे होइनन् होला त्यहाँ। तर उहाँको चाहिँ जुन उहाँ एकदम फ्रड मान्छे, म अहिले कुरा जोड्छु कहाँदेखि भने यो चाँचो खोला पहिला एउटा एकैछिन चाँचो खोलामा पुल झलुङ्गे पुल बनायो क्या, त्यतिखेर पनि त्यो चाँचो खोलाको माटोको यहाँको बनोट नहेरिकन होइन, यो एकैछिन म जोडिहाल्छु, म त्यो जोड्छु।
साधारण कुरा त नगर्नु चाहिँ त्यता नजाउँ न अहिले यहाँ।
म त्यो पुल 2 महिना पनि थाम्दैन हौ, नगर्न यो केटा, यो त पछि बदनाम हुन्छ, बदनाम पनि त्यो बनाएँ। योभन्दा ठुलो यो त सानो हो क्या, योभन्दा ठुलो यो मास्टर यो पल्लोपट्टिबाट चुलाचुला ममाई भनेर बाटो लग्यो, बाटो बनाउनु पाइन्छ, तर यहाँको रिपोर्ट ल्याउनु पऱ्यो नि त। योभन्दा ठुल्ठुलो ठुलो रुखहरू काटेँ, योभन्दा ठुलो 25-30 लाख रुपियाँ खर्च गरेँ, त्यो पनि यहाँको जनताले चुप्पै लागेर सहायो क्या। अहिले हुँदा त यो पनि गरेँ, यो मात्रै होइन अलिक पर्थेर पनि छ भने सुन्यो होइन, बिहानै आएर पनि हेरेर गयो, अन्त अर्को पनि छ भने सुन्यो। यस्तै काम मात्रै गरेर गरिबस्नुहुन्छ उहाँ। तर के रहेछ के भन्दाखेरि अब चाहिँ तपाईँ हामी जाग्यौँ न भन्ने नि, अब तपाईँ हामी अझै सचेत भएर बोल्यौँ न भने चाहिँ फेरि यो उहाँ त यहाँको राजा सिंह के अरे उहाँको हुकुम प्राङ्गण लाग्ने भएकोले गर्दाखेरि हामीले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ, होइन भने चाहिँ यस यहाँको विद्रोह गर्नुपर्ने हुन्छ।
चुरे जुन दोहन भइरहेको विषयमा अब उहाँहरूले लगभग कुरा टुङ्ग्याइ नै सक्नु भएको छ, भनिसक्नु भएको छ। म पनि म रासपाको प्रतिनिधि भएर यस चुलाचुलीको क्षेत्रबाट प्रतिनिधि भएर मैले पनि यो विषयमा चासो राखेपछि समन्वय गरेपछि हामी यहाँ अहिले उपस्थित भयौँ। हामी सबैजना राजनीतिक दलकाहरू छौँ। यहाँ सिधै यो छर्लङ्गै छ, दुधको दुध पानीको पानी भने झैँ छर्लङ्गै छ, यहाँ दोहन भएकै हो। यो विषयमा कानुनी उपचारको लागि सम्पूर्ण यस क्षेत्रका राजनीतिक दलदेखि लिएर पत्रकार मित्रहरूदेखि लिएर जसले यो क्षेत्रलाई चासो दिनुभएको छ उहाँहरू सबैले एकै स्वरमा भन्नुपर्छ कि कानुनी उपचार गर्नुपर्छ। यहाँ दलीय भागबन्डामा केही साथीहरू लोभमा पर्नुभएको मैले अलिकति थोरै गन्ध पनि पाएँ, त्यसको घोर भर्सना पनि गर्छु। यस्तो क्षेत्र जहाँ चुलाचुलीको जुन यो चुरे क्षेत्र नै मास्ने गरी मासेर यहाँको स्थानीय सरकारले के गर्न खोजेको हो, यो प्रश्न छ उहाँहरूलाई। यो गलत हो। तपाईँहरू सशर्त रूपमा चुप लागेर आएर कानुनी रूपमा बाँधिनुहुन्छ भने त्यो तपाईँहरूको महानता हो, आउनुहोस्, छलफल गरौँ, तपाईँहरू कारबाहीमा पर्नुहुन्छ। र होइन भने हामी अघि साथीहरूले भने जस्तै सशस्त्र रूपमा हामी सङ्घर्षमा उत्रिन्छौँ। यो विषय गलत हो, गलतलाई रासपाले जहिले गलतै बन्छ र त्यही भएर आज हामी एकबद्धताका साथ हामी यहाँ उपस्थित भएका छौँ।
एउटा कुरा पनि सर, यो नितान्त सरकारी परियोजनाभित्रको रहेछ र यो विनाश भन्ने गर्दा यो विकासकै कामको लागि जुन एसियन हाइवे बन्दैछ अन्तर्राष्ट्रिय योजना, त्यसमा चाहिँ लगेर यसको माटो सदुपयोग गरिँदैछ। यसरी हेर्दाखेरि स्थानीय सरकारले पक्कै पनि कानुन विपरीत, ऐन विपरीत जाँदै गर्दाखेरि सम्बन्धित मान्छेसँग निकायसम्म समन्वय गरेर गरेको होला कि भन्ने पनि आशा देखिन्छ नि त। तपाईँले त्यहाँ गएर बुझ्नु भएको छैन?
मैले व्यक्तिगत रूपमा यहाँको वन कार्यालय जुन यो चुलाचुली शाखा छ उहाँसँग कुरा गरेँ। मैले जहाँ गर्नुपर्ने थियो सबैभन्दा पहिले फर्स्ट अफ अल उहाँसँग कुरा गर्दाखेरि यहाँका इन्चार्जले भन्नुभयो म अहिले बिरामी नानी लिएर काठमाडौँ जानुभएको रहेछ, उहाँ अहिले उपस्थित हुनु भएन। उहाँलाई प्रश्न गर्दाखेरि हामीहरूले पटक पटक स्थानीय सरकारका प्रतिनिधिहरूलाई यो गलत हुन सक्छ है, तपाईँहरूले विधि प्रक्रिया पुऱ्याएर आउनुहोस् है भन्दा भन्दै पनि उहाँहरूले अलिकति बलमिचाइ गरेको आभास उहाँहरूलाई पनि भएको रहेछ, जुन मैले व्यक्तिगत रूपमा उहाँसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो। यस्तो छ, विनाश र विकास, विकास हुँदाखेरि विनाश त हुन्छ नै है, अब यो दुई पाटा नै हुन्, तर पनि विनाश यस्तो यहाँ हेर्दै हुनुहुन्छ यस्तो तरिकाको विनाशले चाहिँ विकास हामीहरूलाई आवश्यक पर्दैन, यो खालको विनाशले ल्याएको विकास आवश्यक पर्दैन।
किन त यहाँ केही पनि बनाउने, यहाँनिर मैदान सैदान केही बनाउने पनि कुराहरू छ नि त यो फाँडेर।
उहाँहरूको त्यो
भनेपछि म यहाँको स्थानीयवासीलाई त केही होला कि अब यहाँको स्थानीयवासी देखिँदैन, उहाँहरूले चर्को रूपमा आवाज पनि उठाएको देखिँदैन, अलिक टाढा टाढाको मान्छे आएर यहाँ बोलिरहनु भएको छ। त्यसरी हेर्दा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सुन्नुहोस् है, अब यहाँ के छ भने रङ्गशाला बनाउने भन्ने कुरा उहाँहरूले गरेर त्यो एउटा बहाना मात्रै हो। म प्रष्ट रूपमा भन्छु तपाईँहरूलाई, बहाना मात्रै हो। किनकि चुलाचुलीमा एउटा चुलाचुली स्तरीय रङ्गशाला भनेर चुलाचुली वार्ड नम्बर 5 मा प्रदेश सरकारले लगभग करोडौँ रकम खर्च गरिसकेको स्थानहरू छ। उहाँहरूले त्यो ठाउँमा
हरूले चाहिँ नि नेपालमा विकास गर्यो अनि एसियन नामको विकास गर्यो भने चाहिँ नि हामी चाहिँ अनि चुप लगाइ बस्नुपर्ने। त्यहाँ चाहिँ 11 वर्षको नानी डुबेर मऱ्यो, त्यहाँ चाहिँ 13 वर्षको बच्चा डुबेर मऱ्यो। अनि यिनीहरू चाहिँ नि मानवमाथि चाहिँ नि खेल गर्ने, अनि हामीले कराउँदाखेरि चाहिँ सत्य बोलिदिँदाखेरि तितो हुने भनिदिन्छ नि। अनुपजीलाई पनि मेरो साथ रहन्छ। र यहाँ जुन यो छ नि, यो यहाँ देखिरहेको छ नि सेतो बनाएको छ, यिनीहरूले कालो धन चाहिँ मजाले लुट्ने होइन। र मैले यो अभियानमा हिजो ज्ञानेन्द्र शाहीले राम्रो मुद्दा बोक्दा पनि यो ठाउँमा चाहिँ नि धेरै आवाज उठाएँ। अहिले दुर्गा प्रसाईज्यूले पनि यो जनता र पहिचान सम्पदामा जुन सांस्कृतिकहरूमा कुरा उठाउँदाखेरि यो दोहन हुँदाखेरि चाहिँ म घोर छ नि घोर भत्सना म गर्न चाहन्छु। किनभने
तपाईँ यसकै विरोध गर्न 2 नम्बर प्रदेश बर्दिवासदेखि चुलाचुलीमा आउनुभयो, कारण यहाँका जनता नबोलेर तपाईँ आउनुभएको?
पत्रकारज्यू तपाईँ कहाँबाट आउनुभयो? तपाईँ आउनुभयो कहाँबाट? सोमालियाबाट आउनुभयो कि हाइटीबाट आउनुभयो? म नेपाली नागरिक हो, वंशजको आधारमा नागरिकता लिएको छु। मैले मेची महाकाली चाहिँ जनचेतना र चाहिँ आवाज उठाउनु पाउँछ, यो मेरो खबरदारी हो। कोही रिसाओस् कोही खुसाओस् मलाई मतलब छैन। म एक्लो जिउँदो लास भएर हिँडेछु, म मर्न तयार, म उठाउँछु। 2 नम्बर 3 नम्बर के लाछाप मारेछ मेरो निधारमा? जनताले चाहिँ मासुलाई चाहिँ जे पनि गर्नु दिनुपर्ने स्थानीय सरकारको नाममा, त्यो भएर दोहन गर्नु पाउँदैन।
सम्बन्धित निकायमा गएर
चुरे क्षेत्रको फेरि पनि पत्रकारलाई मेरो प्रश्न, चुरे क्षेत्रमा दोहन गर्नु पाउँदैन। त्यो दोहन भयो भने पत्रकारलाई पनि पहिले बगाएर चाहिँ लास बनाउँछ क्या।
कुरा के पनि आइरहेछ भने यहीँका गाउँपालिकाको अध्यक्षका स्वकीय सचिवले चाहिँ 12 टिप्पर माटो बेचेको भन्ने पनि कुरा आइरहेछ, यो के हो तपाईँलाई?
हो, यातायात ऐन अनुसार चुरे क्षेत्र दोहन गर्न पाउँदैन भने यहाँ छ नि 20-25वटा टिप्पर चलेछ भने त्यो टिप्परको छ नि नम्बर सिज गर्नुपर्छ, त्यो चालकको चाहिँ लाइसेन्स छ नि खोसिनुपर्छ।
हो त्यस्तो ठाउँ
अनि यहाँ चाहिँ कलभर्ट भत्काएर त्यो हर्क साङपाङज्यूलाई त्यो पाइप बोक्न छ नि हिलो पानी खुवायो भने चाहिँ कराउनु के रहर हो, उहाँको स्वार्थको लागि गरे हो। टिका टिप्पणी गरेर बालेनजीले चाहिँ त्यत्रो रङ्गाउँदाखेरि छ नि अनि चाहिँ टिका टिप्पणी गर्ने त्यो बालेनजीलाई रहर हो भने तपाईँ भित्री गरेर चाहिँ नेपालीपनमा जानुहोस् न, हेर्नुहोस् त त्यहाँ पाइप हर्कले बोकेको पाइप हो, त्यही पाइप हो नि त। अनि त्यो कलभर्ट हेर्नु त भत्काएको, यिनीहरूलाई चाहिँ कलभर्ट भत्काएर अनि चाहिँ एसियन हाबीको नामबाट ठेकदारबाट लम्म पैसा ल्याएर चाहिँ घ्वाप्प छ नि मोटाउनलाई चाहिँ नि दिनुपर्ने चुलाचुलीबाट भनिदिन्छ नि। इतिहास सम्पदा र पहिचान छ नि दोहन गर्नु पाउँदैन। चुरे क्षेत्रको छ नि यो पहाडहरू हेर्नुहोस् त, यो व्यक्तिको जमिन त पाउँदैन, व्यक्तिको जमिनबाट पनि निकास गर्न पाउँदैन क्या पत्रकारज्यू। त्यो भएर चाहिँ पत्रकारज्यूहरूलाई छ नि मेरो आग्रह अनुरोध, कहिले पनि यो 1 नम्बर 2 नम्बर नभन्नुहोस्। मेरो देश नेपाल र जनताको माग पहिचान सहितको छ नि राष्ट्रिय झन्डा बोकेर सानो चाहिँ कराइरहेको छ, कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। यो दोहन गर्नेहरूलाई, यी जुन गाडीले माटो बोकेकाहरूलाई सबैलाई कारवाही गरेर छ नि, अख्तियारी हालेर कारवाही गरेर छ नि, कटखेरामा चाहिँ नि देख्न पाओस्।
सरकारै लागेको छ, कसरी कारवाही गर्नुहुन्छ तपाईँहरू?
सरकारको
स्थानीय सरकार
कहाँ छ सरकार भने?
देख्नु
सबै लुट्ने र धुत्नेमा चाहिँ गइरहेछ भने, लुट्ने र धुत्नेमा। बुझ्नुभयो त?
सरकार भन्दिनँ लुट्ने के प्रमाण छ, के आधारमा भन्नु?
प्रमाण तपाईँको क्यामेरा अगाडि देखिरहेको छ त। यहाँ चाहिँ सालको रुख काटिएछ, सिमलको रुख काटिएछ, अनि त्यहाँ छ नि त्यो शनिको जरा भन्ने छ नि, जडीबुटी, कता पेट दुख्दा कता के के हुँदाखेरि जडीबुटी त्यस्तो छ नि दोहन भएको छ। अलिकति विचार गर्नुहोस्, भोलि छटपटे।
चुलाचुलीमा वन डिभिजन कार्यालय छ कि छैन त्यो म प्रश्न गर्न चाहन्छु। विशेष गरी यी आम चुलाचुलीको भुइँ मान्छेहरूले आफ्नो धनी पूर्जाको माटो चाहिँ बेच्नु नपाउने, चुरेको यो होइन, चुरे यो रुख फाडी फाडी चाहिँ चुरे दहन गरेर चाहिँ माटो बेच्नु पाउने कि नपाउने भन्ने कुरा चाहिँ चुलाचुलीको म सरकारलाई म यो चाहिँ पाउँछ पाउँदैन अनुरोध गर्न चाहन्छु। र सबै गरी विशेष त राष्ट्रिय मिडियाहरू कुनै पनि आएन, बोलाउँदाखेरि कुनै पनि आएन। विशेष गरी त पत्रकार युट्युबर साथीहरूले चाहिँ यो विषयमा साथ दिनुभएकोमा विशेष विशेष म धन्यवाद म भन्न चाहन्छु। यो त एउटा प्रतिनिधि पात्र मात्रै हो, तपाईँहरूलाई केही समयमा केही अरू ठाउँ पनि हामी लाँदैछौँ, तपाईँहरूले प्रत्यक्ष निर्दोष क्यामेराले खिच्नुहुनेछ भनेर हजुरहरूलाई जानकारी गराउँदै म बिदा हुन चाहन्छु।
हामीले सोधेकै छैन।
हजुर,
यहाँको ठेक्दा चाहिँ को यो चुरे वन जे उत्खनन गर्नुपर्छ, यो रुख काट्नुपर्छ भन्ने?
तपाईँले पहिला भिडियो बनाउनु भयो, यो थाहा त भयो होला नि त को हो यहाँको ठेकदार चाहिँ को हो भन्ने कुरा थाहा भयो कि भएन?
ठेक्का लिने कम्पनीको नाम के हो?
यहाँको ठेकदार चाहिँ मैले त्यो चिन्जान भएन, भरिसके उहाँहरूले चाहिँ बिहारदेखि ठेकदार लिएको हो कि जस्तो लाग्यो, बिहारको हो कि जस्तो लाग्यो। यहाँसम्म चाहिँ विशेष गरी त त्यहाँनिर बोर्ड पनि बनाएको रहेछ। तल चुलाचुलीमा 3 नम्बरमा 3-4वटा गिरान हुँदा हुँदा चुरे दहन गरेर यहाँ गिरान बनाउनु पर्ने चाहिँ यो लज्जास्पद, लासलाई पनि लास लाग्छ। विशेष गरी जनता सामु यो पुर्याइदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। यो भिडियो केही आम नागरिकले चाहिँ सिडिओ साहबकोमा पुर्याइदिनु बित्तिकै स्पोटमा बन्द गर्नुभएको छ। विशेष गरी म इलामको एउटा महिला हुनुहुन्छ सिडिओ साहब, विशेष गरी उहाँलाई म नमन भनेर म बिदा हुन चाहन्छु। है 10 दिन हिरासत, यस्तै व्यथितिको विषयमा बोल्दा पनि म हिरासतमा बस्दाखेरि मेरो घरमा तोडफोड भयो, अबोध बालकमाथि आक्रमण भयो। तपाईँहरू त्यतिखेर चाहिँ कहाँ जानुभयो? राष्ट्रको चौथो अङ्ग भएर चाहिँ तपाईँहरूले चाहिँ कहाँ जानुभयो?
पहिलो कुरो चाहिँ म यहाँलाई के भन्न चाहन्छु भने कुनै पनि काम गर्ने मान्छेले नयाँ काम सुरु गर्यो भने त्यसको सकारात्मक र नकारात्मक दुईटा रिजल्ट आउँछ। कहिले कहिले बराबर रिजल्ट आउँछ, कहिले तलमाथि आउँछ। अहिले जुन यो चाहिँ फडानी गर्यो के गर्यो भने कुनै पनि विकास गर्दा काहीँ काहीँ विनाश चाहिँ हुन्छ। अब यसको नबुझिकन अब साथीहरूले पत्रकार सम्मेलन गर्नुभयो, उनीहरूले चाहिँ बुझ्नु भएन, यहाँ आएर बुझेको थियो भने त्यो सम्मेलनै हुँदैन थियो।
होइन, फरानी गर्नको लागि के बुझ्नु पर्यो? आज तपाईँले के भन्दै हुनुहुन्छ, फरानी गर्नको लागि के बुझ्नु पर्ने?
सुन्नुहोस्, हामी स्थानीय सरकारले चुलाचुली गाउँपालिकामा चाहिँ प्रदेशले सङ्घले के भन्छ भने चाहिँ एक गाउँपालिका एक खेल मैदान बनाऊ भनेको छ। सुन्नुहोस्, लिगल्ली कानुन सम्मत कुनै पनि गाउँपालिकामा स्थानीय सरकारको एक खेल मैदान बनाऊ भनेको छ। हामीलाई परिपत्र पनि आएछ। त्यो अनुरूप हामीले 1 देखि 6 सम्म चाहिँ खेल मैदान हामीसँग अहिले चाहिँ चुलाचुली सरकारको खेल मैदान छैन। जति छ तपाईँको विद्यालयहरूको खेल मैदानमा अहिलेको सबै खेलकुद हुँदैछ। अब अर्को अलिअलि जति छ चाहिँ झापाको रत्नमाईको चाहिँ नर्सरीको जङ्गल फाँडेर चाहिँ त्यहाँ अलिअलि चाहिँ हस्तक्षेप गरेर बनाएको खेल मैदानमा चाहिँ हाम्रा युवाहरू चाहिँ त्यहाँ खेलहरू खेलिरहेछ। र अहिलेको सरकारले के हो र के चाहिँ सोचेको छ भने चाहिँ चुलाचुलीको आफ्नै एउटा खेल मैदान बनाउन सुरु गरेको छ। सुरु गर्ने क्रममा चाहिँ के भइदियो भने चाहिँ हामी कार्यपालिकामा जुन चाहिँ एक खेल एक पालिकाको खेल मैदान भन्ने छ होइन, योभन्दा अगाडि तपाईँको फाकफकले पनि बनाएको छ होइन, तपाईँको माङ्सेबुङले योभन्दा अगाडि राष्ट्रपति गर्दा पनि भिरै काटेर बनाएको छ। अहिले कसले चाहिँ हामीलाई चाहिँ खेल मैदानको लागि कसैले पनि जग्गा दिँदैन, अर्जुनिया जग्गा। त्यो चाहिँ खेल मैदान चाहिँ हामीले चाहिँ पालिका स्तरीय खेल मैदान भनेर जग्गा वर्गीकरणमा चुलाचुली 3 नम्बर वडाको सुकुनामा चाहिँ हामीले जग्गा वर्गीकरण गरेका छौँ।
भनेपछि त्यही चुरे नै फरानी गर्नुपर्ने, त्यहाँ कुनै एउटा आस्थाको धरारा छ, तपाईँलाई थाहा छ कि छैन? त्यसको त्यो आस्थाको धराराको अबको अवस्था के हुन्छ?
कस्तो आस्थाको धरारा पनि
भनेपछि त्यहाँ एउटा मूर्ति राखेको छ, फागुनन्दको मूर्ति राखेको छ त्यहाँनिर।
तपाईँले फेरि प्रश्न अलिकति गलत गर्दै हुनुहुन्छ, फेरि प्रश्न सोधाइ अलिक बुझेन। अब उहाँहरूले होइन, सुन्नु फाल्गुनन्दको मूर्ति त्यहाँ छैन।
तपाईँले प्रश्न सोध्यो, सोध्नु गलत नभन्नु न।
त्यो मूर्ति भएको कुरा गर्नुभएको भने चाहिँ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ एउटा चाहिँ त्यो नाम चाहिँ किराँतमा को के अरे मन्दिरको नाममा एउटा जग्गा छ, त्यो जुन चुलाचुली 3मै पर्छ। तपाईँले फाल्गुनन्दको कुरा गर्नु भएको हो भने चाहिँ त्यो चाहिँ हामीले चाहिँ सम्याउने भनेर त्यो चाहिँ अटोमेटिकली त्यो त केही पनि छैन, त्यहाँ कहीँ चुरे पनि छैन, के पनि छैन, समिसकेको छ। त्यो चाहिँ लगभग लगभग 5-7 कट्ठा जति पर्छ होला, त्यो सम्याउनै पर्ने थियो, त्यो समाइसकेको छौँ। त्यसमा कुनै छैन। अहिलेको विवाद भनेको चाहिँ यो तपाईँहरूको पत्रकार सम्मेलन राखेको चाहिँ चुलाचुली 3 को वार्ड नम्बर 3 को चाहिँ सुकुनाको कुरा हो, त्यो मूर्तिको कुरा होइन है। अहिले
भनेपछि तल खन्दै जाँदा त माथि कुनै एउटा धर्मको आस्थाको एउटा धरोहर छ, त्यहाँनिर छैन।
काहीँ पनि छैन, त्यो सुकुनामा काहीँ पनि एउटा मन्दिर पनि छैन, के पनि छैन। यसको इतिहास छ, पहिले सुन्नु पऱ्यो नि त। त्यो 2027 सालमा एउटा भालखोप राई भन्छ, उसको एकछिन नागरिकताको नाम थाहा छैन, उहाँ बसाइ सरिसक्नुभयो, उसको नाममा 5 बिघा जति जग्गा हो, 3.5 बिघा जति अर्कैलाई बेचेर त्यो चाहिँ दुइटै खोलाले काटेर, यता सुकुना खोला र यता भालखोप खोलाले काटेर रको मुनि फेदमा चाहिँ तपाईँको झनै 4-5 त्यो खोला थुन्दा ओर्दा तलसम्म ड्याम कस्दा चाहिँ 5-7 कट्ठा माटो निस्किन्छ। त्यो चाहिँ खोलाकै भाग छ, त्यो कसैको छ। त्यो चाहिँ भाग चाहिँ हामीले चुलाचुली 3 को मिलन क्लबको युवाहरूले हामीले 65-66 सालतिर चाहिँ हामीले चाहिँ टिक बिरुवा रोपेको थियौँ, त्यो बचेन। फेरि चाहिँ तपाईँको चुरेकोबाट चाहिँ हामीले बजेट ल्याएर फेरि रोप्यौँ, त्यो ठाउँमा चाहिँ बचेन, किन बालुवाको ढिस्को थियो, बालुवाको मात्रै त्यो खोला थुनेर ढिस्को थियो। त्यो मुनि अलिकति के अरे खोलाले निकालेको चाहिँ सरकारी जग्गा छ, त्योसँग चाहिँ अलिकति वन चाहिँ अलिक माथितिर सटिएको छ, चुरे पर्दैन। चुरे किन पर्दैन भने चुरेको स्केच हामीले गरेको छौँ, यसरी गरेको छौँ। तपाईँले बिना प्रमाण भयो भने यसरी चाहिँ स्केच गरेको छ। यो जग्गा वर्गीकरणमा हेर्नुहोस्, तपाईँ अहिले गुगल सर्च गरेर हेर्नुहोस्, नेपालको जो कहीँ देश विदेश हुनेले पनि चुलाचुली चाहिँ वार्ड नम्बर 3 को पालिका खेल मैदान कहाँ छ भन्दा चाहिँ त्यो चाहिँ हामीले चाहिँ जग्गा वर्गीकरणमा यसरी स्केच गरेका छौँ। यसरी लिगल्ली काम गरेको छ, सरकारले कहिले पनि इलिगल काम गर्दैन र यो कार्यपालिकाले निर्णय पनि गरेको छ। अब त्यहाँ निर्णय पनि गरेको छ। अनि त्यसो भएपछि हामीले के गर्यौँ भने अहिले हामीले त्यो खेल मैदान चाहिँ इलाम जिल्लाको राष्ट्रपति खेलकुद भनेको सबै पालिकाको एक एक पालमा आउँछ। पहिले फाकुथुमले सुरु गर्यो इलामको, यो त्योभन्दा अगाडि माङ्सेबुङले गर्यो, अहिले माइले 4 गते गर्दैछ। अब आगो हाम्रो पालो छ चुलाचुलीको। राष्ट्रपति रनिङ सिल खेलाउँदाखेरि यहाँ त सबै प्रकारको खेलकुद खेलाउनुपर्छ, हामीसँग ग्रहण छैन। ग्रहण नभए खेल मैदान छैन भनेपछि त खेल मैदान त हामीले चाहिँ त्यसरी लिगल्ली त्यहाँ न बोट बाँडेको छ, न बिरुवा बाँडेको छ, न रुख बाँडेको छ, जम्मै एउटा टिकको रुख एउटा काटेको थियो, सानो एउटा सिमलको रुख उम्रेको थियो, त्यो चाहिँ हामीले ढालेको हो।
करिब
भनेपछि त्यो चुरे क्षेत्र होइन।
पर्दैन।
करिब करिब सिमलको रुख झन्डै चाहिँ 50 फुटभन्दा माथिको होला सायद, गोलाइमा हेर्दाखेरि 3-4 फुटको छ, त्यसलाई त सानो भन्नु मिल्दैन नि होइन?
यसो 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 तपाईँलाई अर्को उदाहरण दिन्छु।
हजुर
चुलाचुलीमा राष्ट्रिय गौरवको आयोजना मदन भण्डारी मार्ग 5 नम्बरदेखि 1 नम्बर सुरु भएको छ, सुन्नुभयो।
हजुर।
हामीले 65 फुट जग्गा दियौँ, 17वटा घर भत्क्यो। मेरो घर भत्किएको छ मिलन चोकको, अनि मेरो भाइको दोकान भत्किएको छ, मेरो भान्जीको घर भत्क्यो, यहाँनिर चाहिँ चुलाचुली 4 को मङ्गलिन चोकमा 8-9वटा घर भत्क्यो। सुन्नुहोस्, बाटो अब मदन भण्डारी मार्ग पनि चाहियो, कालोपत्र पनि चाहियो राष्ट्र गौरवको, त्यो बाटोले भेटेको घरहरू पनि भत्क्यो। अब हामीले के अरे ग्रहण
त्यसको त मुआब्जा पाउनुहुन्छ नि त, सरकारले दिन्छ। तर यहाँ त तपाईँहरूले चुरे भनेको एउटा चाहिँ राष्ट्रले चाहिँ एउटा चुरे विधेयक नै बनाएको छ, त्योसँग त तपाईँहरू बाजिनु भयो नि त, स्थानीय सरकार र त्यो राष्ट्रिय चाहिँ नियमहरू बाजियो नि त होइन?
यसो न चुरे सुन, यसो न चुरे सुन चुरे पर्दैन।
चुरे संरक्षण गर्नुपर्ने ठाउँमा तपाईँहरूले मास्दै हुनुहुन्छ
पहिलो कुरा तपाईँहरू बुझ्नुहोस्, तपाईँहरूको हामीसँग पनि यहाँको अमिनी छ, नापी छ, गुगल सर्च छ, चुरे
भने जुन तपाईँले जुन डाँडो भत्काउँदै हुनुहुन्छ त्यो चुरे पहाड परेन।
पर्दैन। डाँडा भत्काएको छैन भाइ, डाँडाको त यसो रहेको छ, खन्नु त पऱ्यो नि त।
त्यहाँ खन्नु भएको छ, हामीसँग फुटेज छ, खन्नु भएको छ, त्यहाँनिर निकाल्नु भएको छ, तपाईँले रुखहरू मास्नु भएको छ, हामीले देख्या हो त्यहाँनिर।
ग्रहण सुन हरू चाहिँ छैन भाइ, दुईवटा बिरुवा हो, एउटा हामीले रोपेको टिकको बिरुवा हो।
होइन, माथि डाँडैसम्म तपाईँले रुखहरू काट्नु भएको छ, किनभने बुट्यानहरू त हामीले काटेको देखेको छौँ, डोबहरू छ त्यहाँ अझै पनि, दाउराहरू ती छन्, त्यत्तिकै छन्, सडिरहेछ।
छैन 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 त्यो होइन त। बुट्यानेहरू यस्तो हुन्छ त, ग्रहण बनाउँदा सुन्नुहोस्, ग्रहण बनाउँदाखेरि त के अरे बुट्यान जाँदैन त। ग्रहण बनाउँदा एउटा खेल मैदान बनाउँदैछु नि, ए बाबा त्यो त खेल मैदान बनाउँदैछ
होइन, ठिक छ, यो तपाईँले एउटा विकास गर्दै हुनुहुन्छ, तर यो विकाससँग सहमति को को आयो त? त्यहाँ त हामीले तपाईँकै दलको मान्छे लगायत चाहिँ अर्का दलका, प्रतिपक्षी दलका लगायत बुद्धिजीवी स्थानीयहरू पनि त्यहाँ आएका थिए।
कस्तो
त्यहाँनिर चाहिँ के भन्दै थियो भने यहाँको स्थानीय सरकारले चाहिँ हामीलाई बाइपास गरेर विकास गर्दैछ, यो चाहिँ एकदम गलत छ। चुरे नियम पनि गलत भयो, किनभने उहाँले चुरे नियम मिचेर बनाउनु भएको छ। चुरे त संरक्षण गर्नुपर्ने ठाउँ हो, तर उहाँहरूले चाहिँ बनाउनु भयो भत्काएर भन्ने आरोप लगाउनु।
यसो यसो त तपाईँको ल ठिक छ, यसको उत्तर चाहिँ पहिले मलाई बोल्न दिनुहोस् है।
हजुर,
चुरेमा हामी सरकारमा आएपछि वार्षिक रूपमा 5000भन्दा बढी बिरुवा हामीले रोपिरहेका छौँ, चुरेमा पनि गरिरहेका छौँ। त्यो साथीले को मेरो पार्टीको आयो को आयो त्यो हामीसँग पार्टीसँग त्यो ऊ के अरे आधिकारिक कुनै पनि छैन होइन। उनको व्यक्तिगत आफ्नो भोइस दियो होला, त्यो कुरा आफ्नो चित्त नबुझेको कुराहरू उहाँहरूले बोल्नुभयो होला, त्यो कुरा छ। तर जो बोल्दै हुनुहुन्छ नि, जो बोल्दै हुनुहुन्छ, जसले पत्रकारमा चाहिँ यहाँ म चाहिँ खेलकुदको खेलाडी मान्छे पनि, म खेलकुदको चाहिँ भ्याटनमा पनि राम्रो मान्छे पनि होइन, खेलकुदसँग चाहिँ जोडिएको मान्छे। आज पालिकाले, चुलाचुली गाउँपालिकाले आफ्नै चाहिँ सरकारको खेल मैदान बनाउनु खोज्दाखेरि उहाँहरूले चाहिँ चुरे मास्यो कोनि के मास्यो भनेर चाहिँ त्यो एउटा जनतामा देश विदेशमा बस्ने साथीहरूलाई त सबै नेगेटिभै नेगेटिभ छ भन्ने बुझिन्छ नि त यो सरकार त, त्यो छैन। तर पनि अहिले यो सरकारले के गरेको छ, जे नयाँ काम गर्नु खोजेको छ नि, नयाँ एउटा चाहिँ दूरदर्शिता लिएर के अरे भिजन बनाउनु खोजेको छ नि, त्यसमा रोक्ने काम मात्रै गरेको छ, रोक्नु खोजेको छ। अब रोक्ने त रोकिँदैन।
अनि पछिल्लो समय एउटा भिडियो भाइरल भइरहेछ, सेना लगाएर चाहिँ त्यहाँनिर खनिँदैछ भनेर सुई सुई डोजरले खनिरहेछ, टिप्परमा उयो माटोहरू भरिँदैछ। त्यो हुनु चाहिँ त्यो सामान कहाँ जाँदैछ
सेना लाएर होइन खन्नु चाहिँ डोजरले खन्छ, फरुवाले खन्न सकिँदैन होइन मित्र होइन।
हो कि त्यो सामान चाहिँ कहाँ जाँदैछ, त्यहाँको माटोहरू कहाँ जाँदैछ?
अनि सुन्नुहोस् न, त्यसको पनि आउँछ। अनि त्यो माटो चाहिँ व्यवस्थापन भएको टिफरले नै बोक्छ होइन। त्यो चाहिँ कस्तो छ भने हामीले चाहिँ के भनेको भने त्यो खेल मैदान चाहिँ हामीसँग त्यो खेल मैदान निर्माण गर्ने कुरामा हामी पालिकाले बजेट स्रोत थिएन, नभएपछि हामीले त्यो स्केच गरिसकेपछि हामीले कार्यपालिकाले निर्णय गरिसकेपछि के गर्ने भन्दा चाहिँ हामीले त्यो सबै पहाड काट्ने भन्ने होइन, त्यो भित्ता मात्रै मिलाउनु खोजेको। तल त हामीसँग त अलरेडी त्यो बगर चाहिँ हामी के अरे तटबन्धन गर्दैछौँ नि, त्यसैले उब्रिएको माटो चाहिँ हामीलाई यो ग्रहण बनाइदेऊ, अनि उब्रिएको माटो यहीँ पुरिदेऊ, अब त्योभन्दा बढी भएको माटो आफै व्यवस्थापन गरिदेऊ भनेर हामीले चाहिँ भनेको छौँ, मौखिक भनेको छौँ।
भनेपछि यो समग्रमा हामीले बुझ्दा तपाईँले जुन काम लगाउनु भयो त्यो एकदम चाहिँ सबै सित्तैमा भइरहेछ। उहाँले माटो निकालेर लाने कामहरू सित्तैमा भइरहेछ। उहाँ सर तपाईँले न त रकम लिनु भएको छ न दिनु भएको छ, यही बुझौँ।
त्यसो यसो यसो त्यही बुझौँ कि अब के हो भने हामीलाई त्यहाँ के भन्यो भने हामीले ऐन पोखरी पनि कतिपय चाहिँ अब मदन भण्डारी मार्गको साथीहरूलाई भन्यौँ, अनुरोध गऱ्यौँ, तपाईँहरूले मदन भण्डारी मार्गलाई अहिले चाहिँ हामीले माटो दिउन भने कसरी बाटो बन्छ? तपाईँ पहिले कुरा गर्नुहोस्, हेर्नुहोस् है विकासको कुरा। यो साथीहरूले चाहिँ उहाँले सम्मेलनमा के बोल्नुभयो मैले हेरेको पनि छुइनँ राम्रो, कहाँ भाइरल भयो अरे के भयो अरे भने म त्यतापट्टि बस्दिनँ। म एकदेखि एक नम्बरसम्म हामीले माटै दिउँ न, रोक्यौँ भने चाहिँ कहाँबाट माटो लिएर आउँछ त? हामीले माटो त त्यहाँ व्यवस्थापन गर्नु पऱ्यो, वाडाले व्यवस्थापन गर्नु पऱ्यो होइन। त्यो चाहिँ कोही चाहिँ अब नम्बरी जग्गाबाट, कोही चाहिँ त्यहाँ बाटोले भेटेको माटोले व्यवस्थापन गरेर अहिले मदन भण्डारी मार्गले लाँदैछ। हामीलाई त के सम्भव भनेको छ भने एसियन हाइवेको प्रधानमन्त्री कार्यालयले चुलाचुली गाउँपालिकाले एसियन हाइवेलाई चाहिँ के अरे त्यो एसियन हाइवे पुर्नको लागि चाहिँ माटो चाहिँ आवश्यक परेको हुनाले माटोको चाहिँ सहजीकरण गरिदिनु, दिलाइदिनु भनेर चाहिँ हामीले चाहिँ पत्र पठाएको छ।
आएको भनेपछि तपाईँलाई माथिबाट प्रधान कार्यालयबाट नै आएको छ, प्रधानमन्त्री कार्यालय, मुख्यमन्त्रीबाट, केन्द्रीयबाट कि प्रदेशबाट?
पत्र छ, सुन, मुख्यमन्त्रीले फोन गरेको छ, हिक्मत कार्यालयले के भन्नुभएको छ भने सुन्नुहोस्, अहिले हामी माटो कहीँ पनि नदिने भनेको थियौँ, माटो हामीसँग छैन पनि।
हजुर।
हेर्नुहोस्, हामीसँग कुनै पनि नम्बरी जग्गाको माटो कसैले पनि दिँदैनन्, हामीले चुरेको माटो दिने कुरा पनि आउँदैन। तर के हो भने कार्यविधिले के भन्छ भने हाम्रो 22वटा त्यसको इन्डिकेटर सूचक छ। कुनै पनि नम्बरी जग्गाकोले उसले चाहिँ खाँडी बनाउनु चाहन्छ, माछा खाँडी बनाउनु चाहन्छ, जग्गा मिलाउनु चाहन्छ भने त्यो मिलाइसकेर उब्रेको माटोहरू चाहिँ उसले दिन सक्छ होइन। तर आधिकारिक बेचेको पालिकाले कहीँ पनि छैन।
त्यही त, मापदण्ड अनुसार चाहिँ कुनै निजीबाट लानुपर्ने, तर समस्या चाहिँ के देख्यो भने यहाँ नीतिगत भ्रष्टाचार भनेर आरोप लगाइरहेछन्। तपाईँले चाहिँ के गर्नुभयो अरे भने त्यो पत्र मिलाएर त कता कता कागज मिलाएर त्यहाँको माटो उठाएर भित्रभित्रै चाहिँ बेच्नुभयो अरे र यो चाहिँ कता कता के के हुँदैछ भन्ने खालको उहाँहरूको आरोप थियो। अब त्यो कति सत्य हो कि होइन तपाईँले भन्नु।
यसो यसो छ, जसले त्यो आरोप गरिरहेछ नि उनीहरूले जे सोच्छ त्यही मात्रै उनीहरूले खोज्छ क्या। सर्पले सर्पको खुट्टा देख्छ नि त। राजेन्द्र केरुङ यस्तो मान्छे हो होइन, कुनै पनि जीवनमा नीतिगत भ्रष्टाचार मेरो योभन्दा अगाडिको पुस्ताले पनि गरेको छैन, मेरो पुस्ताले पनि गर्दैन। र होला मसँग व्यक्तिगत कसैको ऋण होला होइन, त्यो मेरो निजीमा होला, कसैको 20 लाख होला, कसैको 10 लाख होला, त्यो मेरो आफ्नो प्रश्न होला। तर म सरकारमा आएपछि त्यस्तो नीतिगत भ्रष्टाचार कुनै के भ्रष्टाचार चाहिँ हामीसँग त्यो प्रश्नै नगर्दा हुन्छ कि त्यस्तो छ भने त प्रुफ पुर्याउनु पऱ्यो नि त।
अहिले जुन माटो लगिँदैछ त्यसमा तपाईँले कुनै पनि चाहिँ जुन हुन्छ तपाईँहरूको सम्झौताहरू, त्यस्तो एसियन हाइवेसँग तपाईँहरूको सम्झौता भएको छ कि छैन त?
हाम्रो केही सम्झौता भएको छैन।
त्यो माटो कसरी दिनुभयो त?
यस होइन, यसो यता यता सुन्नु न, एसियन हाइवेसँग हाम्रो सम्झौता भनेको माटो दियो भनेपछि हामीले चाहिँ एउटा कार्यविधि बनाएको छौँ, कार्यविधि अनुसार निर्णय गरेर लान सक्छ।
कुन आधारले दिनुभयो त?
त्यो चाहिँ फेरि
त्यो कार्यविधि चाहिँ तपाईँले गोप्य राख्नु मिल्ने कि अथवा सार्वजनिक गर्नु पनि मिल्छ?
त्यो यस्तो यस्तो हुन्छ। सार्वजनिक भनेको हामीले चाहिँ बाटोमा कार्यविधि यसको सूचना आउट भएको छ, पालिकाभरिमा वार्ड वार्डमा गएको छ र यो पालिकाले गर्दैन। जुन वार्डको माटो लान्छ होइन, अहिले त लगेको छैन, तर यदि लाँदाखेरि चाहिँ त्यो वडा कार्यालयको सिफारिस अनुसार, त्यहाँको प्राविधिक इस्टिमेट अनुसार, त्यहाँ त्यसको मापदण्ड अनुसार छिरेर मात्रै पाउँछ। त बुझ्नुभयो? अरू केही छ?
त्यो जुन माटो लगिँदैछ नि एसियन हाइवेसँग भनेपछि तपाईँ लगिएको थियो
अहिले लगिँदै छैन होइन, त्यो एक दिन खनियो होइन, त्यो यसलाई चाहिँ खनाउनु खोज्यो, त्यो तपाईँको त्यो पालिका स्तरीयको ग्राउन्ड खनाउनु खोजियो होइन, त्यो खनाइ खोजेको त उब्रेको माटो त लान्छ त, उनीहरूले चाहिँ त्यो खनिदिएपछि त लानु पऱ्यो नि त उब्रेको।
जुन तपाईँको कुरो छ, त्यो जुन पहाड खनियो त्यो चाहिँ चुरेमा पर्दैन भन्ने खालको कुरो होइन, किनभने त्यहाँ स्थानीयले के भन्दै हुनुहुन्थ्यो, त्यहाँनिर चाहिँ काबेलीले चाहिँ त्यहाँनिर हामीलाई वृक्षारोपण गरेको थियौँ, हामीले टिक रोपेको थियौँ, यहाँ चाहिँ फाडियो, कसले फाड्यो त्यो थाहा भएन, तर यो ठाउँमा चाहिँ अहिले स्थानीय सरकारले खनेको छ, भित्रभित्री रूपमा भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गरेरै खनेको छ भन्ने खालको उहाँहरूको आरोप थियो।
बेस पहाड या त सुन्नु
त्यो कुरो कतिको सत्य छ?
यस्तो यस्तो भाइ यस्तो यो सबै झुट हो होइन। जो चाहिँ साथीहरू चाहिँ जो चाहिँ पत्रकार सम्मेलनमा वक्ताहरू छन्, ती वक्ताहरू चाहिँ उनीहरू सहरमा सुत्छ, सहरमै खान्छ, सहर भनेको सिटीमा व्यस्त ठाउँमा परिवार सहरमै राख्छ होइन, अनि फेरि बिहानै उठेर गाउँमा आएर चाहिँ एउटा हुल्डुङ्गा मचाउँछ। यदि ती पत्रकार सम्मेलन गर्ने साथीहरू गाउँमा बस्नुपर्छ, गाउँको यथार्थ के हो भन्ने कुरो बुझ्नुपर्छ। हामीलाई त जनताले निर्वाचित गरेर विश्वास गरेर पठाएर चाहिँ के अरे पठाएको, हामीले चाहिँ अब मदन भण्डारी मार्गदेखि लिएर तपाईँको चाहिँ यो खेल मैदानहरू चाहिँ बनाउने जिम्मेवार सरकारको दायित्व छ, हाम्रो दायित्व छ। त्यसैले हामी त्यो निर्माण गर्छौँ होइन। अब उहाँहरूले अफवाह फैलाउनु भयो, अब उहाँहरूको केही पनि छैन। अब उहाँहरूको भन्ने कुरा चाहिँ अब यहाँको चुलाचुली नागरिकले पनि बुझिसकेको छ। उहाँहरू किन राम्रो काममा जहिले पनि नयाँ काम गर्नु खोजे जहिले पनि अवरोध गर्छ भन्दाखेरि राजेन्द्र केरुङ र यो उसको टिम, यो सरकारले इतिहासमा सबैभन्दा राम्रो काम सुरु गर्नु थाल्यो। अब परिणाम आउनु थाल्यो नि त। हामीले चाहिँ 1 नम्बरदेखि 6 नम्बरसम्ममा चाहिँ अब कालोपत्र सुरु गरेका छौँ। उनीहरूलाई टाउको दुखाइ त्यहीँ भयो, विकास चाहँदैन रहेछ यी साथीहरूले, किनभने खेलकुद चाहिँ खेलकुदको मान्छे भन्ने, फेरि खेलकुद ग्राउन्ड बनाउँदाखेरि चाहिँ फेरि चुरे लगो, दोहन गरो, नीतिगत भ्रष्टाचार गर्यो, त्यो काहीँ पनि हुँदैन, त्यसो हुँदैन। यदि त्यसो थियो भने त हामीले यसरी चाहिँ एउटा हामीले स्केच गरेर जग्गा वर्गीकरणमा यसको चाहिँ खेल मैदान छुट्याएर हामीले नीतिगत भ्रष्टाचार भनेको के हो भन्दाखेरि नीतिगत भ्रष्टाचारले यसो गर्दैन क्या। हामीले अलरेडी चाहिँ त्यो तपाईँको गुगलमा लाएर यसमा चाहिँ कति चाहिँ हामी चाहिँ ग्राउन्ड बनाउँदा चाहिँ यो चुलाचुलीको एउटा पालिका खेल मैदान बन्न सकिन्छ, त्यो चाहिँ यहाँ चाहिँ हेर्छ नि त। हामी पनि संवेदनशील छौँ नि त, हामी चाहिँ नागरिकको इच्छा विपरीत कुनै पनि गर्दैनौँ। त्यो भनेको मिलन क्लब अथवा त्यो काबेली कोरिडोरले दिएको बिरुवाहरू रोपेको भनेको माथि भित्ता भित्तामा छ, त्यो चाहिँ यसो झरेको अलिकति नाक छ, त्यसलाई चाहिँ नाक काटेर तल बनाएर एउटा चाहिँ पालिका स्तरीय खेल मैदान बनाऊ। यो चाहिँ एउटा सम्पत्ति हो, हामी सबै चुलाचुलीको सम्पत्ति हो। हामीसँग अहिले खेल मैदान छैन, युवाहरू फुटबल खेल्न इच्छुक छ, अन्य गेम खेल्न इच्छुक छ। राष्ट्रपति रनिङ गेम हामीले आउँदो वर्षमा यतिखेर हामीले यो बनाइसक्नुपर्ने हो यतिखेर। त्यसैले उहाँहरूले अवरोध गर्नुभएको छ होइन। त्यसैले पनि उहाँहरूको चाहिँ अब उहाँहरूको निजी कुराहरू होला, तर मलाई के लाग्छ भने उहाँहरू चाहिँ झापा बसेर झापा सुतेर अनि दिउँसो चाहिँ बिहानै आएर यहाँनिर चाहिँ त्यो मोबाइल राखेर कुरो गरेर चाहिँ त्यो हुँदैन क्या। साथीहरू चाहिँ हिजो उहाँहरू नै चाहिँ आफै चाहिँ तस्करीको चाहिँ डिफेन्डिङ गर्ने साथीहरू अनि आफै चाहिँ तस्करी गर्न लाउने साथीहरू, त्यस्तो हो भने त उहाँहरू चाहिँ आएर त सकार्य गर्न सकिन्छ, चित्त बुझेन अख्तियार छ, यहाँ आएर छलफल गर्न सकिन्छ के भएको भनेको। अनि सरर गरेर उहाँहरूको जम्मा जम्मी मैले के देखेँ भने यो यसरी फेस चाहिँ नि युट्युबमा आउनु चाहेको रहर मात्रै देखेँ क्या। उहाँहरू चाहिँ यसो हामी पनि केही न केही हाइलाइट भइहालौँ न त, अब यसो हामीलाई पनि जनताले अब जनताले पत्याउन त आउनु पऱ्यो नि त। राजेन्द्र किन यो चेयरमा किन छ भन्दा त हिजो कोभिड लागेको, कोभिडमा पनि गरेँ, म पनि चुनाव लडेँ, हारेँ त म, पत्याएर त चुलाचुली जनताले चुनाव हारेको भोलिपल्ट जति जनताको सेवा गरेँ। कोभिडमा चाहिँ लास बोकियो होला, कति छिमेकी गुमाइयो होला होइन, जङ्गल सकियो, अहिले चुरेको माया भयो अरे खेल गर्दा। अनि उहाँ चाहिँ अब आफै चाहिँ चरित्र हत्या गर्ने हुनुहुन्छ, एउटा कार्यक्रम डिस्टर्ब गर्नुहुन्छ, मन्त्री आउँदा चाहिँ के अरे जे पाए त्यही बोल्नुहुन्छ, अनि अब त्यो भाङ धतुरो खाएर चाहिँ त्यो अब जे पाए त्यही बोल्यो, अनि फेरि जवाब दिनुहुन्छ म त के अरे यो अभियानमा बोलेको थिएँ, सामाजिक अभियानमा बोलेको थिएँ, भ्रष्टाचार विरुद्ध चाहिँ बोलेको थिएँ भनेर चाहिँ उहाँ चाहिँ फेरि युट्युबभरि उफ्रिनुहुन्छ। त्यसो होइन नि त। किनभने यदि कुमारजीहरू सामाजिक अभियान हो भने त यो सरकारले हेर्छ होला नि त सामाजिक। हिजो उहाँहरू दुइटै मेरो पार्टीमा थियो, अनुपजी र के अरे कुमारजी पनि काङ्ग्रेसकै मान्छे हो। आफ्नो घरमा चाहिँ लात हानेर गएको छ, अर्काको घरमा बसाइँ सरेको छ, नयाँ घरमा बसेछ, शरण मागेको छ, हजुर हामीले त यता हाम्रो घरबाट आएन, अब यहाँ दिनु पऱ्यो, राम्रै मान्छे आयो भनेर साथीहरूले बास पनि दियो होला, अब बास दियो, खानासाना दियो, अलिक यसो भोक मेट्यो, अनि अलिक जुर्कै उठ्यो, यो घर त मेरो हो, अब मलाई त भोटे चाल्सा दिनु पऱ्यो, म यो घरको नेतृत्व मै हो, मैले हराएको सुन्नु पऱ्यो। यो खालको बिहेभले हुँदैन। यदि सामाजिक अभियन्ता हो भने कुमारजीको पनि त आफ्नो बाउ यो खानेपानी 8.5 वर्ष भयो, चुलाचुली वार्ड नाम्चाको खानेपानीको अध्यक्ष भएको, त्यहाँ किन क्यामेरा घुम्दैन त कुमारजीको? भ्रष्टाचार अभियान चाहिँ चलाएको हो व्यथिति विरुद्ध भन्दा त्यहाँ त व्यथिति भएको छ त, सबै उनकै पार्टीको मान्छे होला नि त अहिले समितिमा। किन एक दिन यो खानेपानी के भयो, किन चाहिँ यत्रो जग्गा दिएर चाहिँ आज खिया पऱ्यो? अनि उनले पनि त चलाउनु पऱ्यो नि त, हामी त फलो गर्दैछौँ खानेपानीलाई, सुरु गर्दैछौँ, तर उनले कहिले पनि क्यामेरा त्यतातिर आफ्नो परिवारतिर आफ्नो बाउतिर चाहिँ लाएन, अनि खालि अरूलाई चाहिँ जे पाए त्यही भन्यो, चरित्र हत्या गरे। उहाँको सामाजिक सञ्जालमा हेर्ने भने उनीहरूको कमेन्ट गरेको भने एउटा चाहिँ प्रतिष्ठित मान्छेलाई, तपाईँको गाउँपालिकाको चाहिँ कुनै मेम्बरहरूलाई चाहिँ त्यति नराम्रो शब्दहरूमा चाहिँ त्यो उहाँहरूले त्यो सामाजिक सञ्जालको दुरुपयोग गर्नुभएको छ। अनि उहाँहरू सामाजिक अभियन्ता कसरी भन्छ? पत्रकार सम्मेलन गर्नुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। जो जो साथीहरूले चिन्ता व्यक्त गर्नुभयो, काहीँ चुरे मासियो कि दोहन गर्यो कि नीतिगत भ्रष्टाचार अब गर्यो कि भन्ने कुराहरूमा उहाँहरूले खबरदारी गर्नु त्यो उहाँहरूको हक अधिकार सबैको छ। तर त्योभन्दा अगाडि पालिका छ, वडा छ, होइन? त्यसै गरेको थियो भने हामीले यत्रो यत्रो डकुमेन्टहरू पेस गर्नु पर्दैन थियो। त्यसैले म उहाँहरूले गरेको ठिक छ, तर उहाँहरूले चाहिँ भर्सक गाउँमै बसेर हामी जस्तै सुख दुःखमा धुलो मैलोमा हिँडेर चाहिँ गाउँकै चाहिँ दैनिकी चाहिँ आफ्नै आँखाले देखेको कुरा, प्रत्यक्ष बुझेको कुरा भन्दा राम्रो हुन्छ। तर गाउँ छोडेर होइन, त्यो चाहिँ अर्को बिजिल्ला बसेर अनि फेरि सहरमा सुतेर बिहान उठेर चाहिँ फेरि गाउँमा चाहिँ यसो भयो म यसो गर्छु भन्नु चाहिँ त्यति अब सुहाउँदैन। बरु उहाँहरू चाहिँ हामीसँगै बसौँ, आउनुहोस् चुलाचुलीमै बसौँ, यहीँ बसेर चाहिँ हामी चाहिँ यसरी साँच्चै चिन्ता छ भने हातैमालो गरेर हामी राम्रो कुरालाई सहयोग गरौँ, काहीँ गलत छ भने त्यसमा चाहिँ मिलेर समस्या समाधान गरौँ। तर झापा सुत्ने इलामको चुलाचुलीमा आएर चाहिँ बमन्डर पत्रकार चाहिँ सम्मेलन गरेर त्यो देश विदेशमा गएको साथीभाइलाई चाहिँ त्यो त यो त चुलाचुली त सकिएछ है, सकिएछ है, गलतै गलत रहेछ है भन्ने चाहिँ म्यासेज चाहिँ त्यो दिनु हुँदैन, नेगेटिभ म्यासेज दिँदैन। हामीसँग त बनिएको छ त, राष्ट्रिय गौरवको योजना बनिएको छ, सबै वडामा दो दोवटा चाहिँ कालोपत्र सुरु भएको छ, सबै 8वटा विद्यालयले चाहिँ 18 करोडभन्दा बढीको चाहिँ भवनहरू बनाएका छौँ, होइन? सबै हस्पिटलहरू खोलेका छौँ, एम्बुलेन्सहरू चाहिँ चलायमान गरेको छौँ, होइन? सागपारामा विद्युतहरू चाहिँ पुर्याइसकेको छ, अब बन्ने क्रममा छ। अब यो कुराहरू चाहिँ कहिले पनि भनेनन् क्या साथीहरूले, खालि बिग्रियो बिग्रियो भन्दा चाहिँ हाम्रो चाहिँ यहाँबाट जाने युवा साथीहरू पनि सुत्ने बेलामा निराश हुन्छ होला, के हुन्छ भन्दा चाहिँ होइन साँच्चै नै चुलाचुली बिग्रिएको त खालि यो कन्डै काण्ड आएको हो त भन्ने कुरा चाहिँ त्यस्तो म्यासेज उहाँले दिनु गलत छ क्या, त्यो पाउँदैन उहाँहरूले दिनु पाउँदैन।
चुलाचुली बिग्रियो भन्दा पनि केरुङले चुलाचुली सक्यो, काण्डै काण्ड मात्रै ल्यायो भन्छन् होला।
केरुङले चाहिँ जम्मा जम्मी चाहिँ काण्ड चाहिँ होइन, सकारात्मक काण्ड ल्याएको छ, एकदम काण्ड चाहिँ छ, तर त्यसलाई नकारात्मक नै सकारात्मक काण्ड। इतिहासमा उनीहरूले 35 वर्षमा नसोचेको, कल्पना नसोचेको कम्पनी खडा गर्नुलाई सुरुवात भएको छ, खेल मैदान सुरु भएको छ, अब बजारहरू सुरु हुन्छ, त्यो पनि काण्डै काण्ड हो, तर सकारात्मक काण्ड हो, तर यसलाई चाहिँ नेगेटिभली लिनु हुँदैन।
हस्, समय र समयको लागि धन्यवाद।
हस्, धन्यवाद।